आज म यो भिडियो चाहिँ फिनल्यान्डको विन्टरको बारेमा बनाउन गइरहेको छु। स्पेसल्ली नेपाली विद्यार्थीहरू जो फिनल्यान्डमा आउनुभएको छ अथवा आउन सोचिरहनु भएको छ, उहाँहरूलाई विन्टरमा कसरी आफूलाई प्रिपेयर गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। यो I think एकदमै इम्पोर्टेन्ट हो, किनभने हामी नेपालमा तातो ठाउँमा बसेको मान्छेहरू एक्कासी यो चिसो ठाउँमा आउँदाखेरि अथवा कल्चरल डिफ्रेन्स यी आदि कुराले आउँदा डिफ्रेन्ट हुँदाखेरि चाहिँ धेरै नै मेन्टल्ली अथवा फिजिकल्ली अथवा इन्भाइरोमेन्टल्ली धेरै नै फरक पर्छ। अनि यसको लागि आफूले आफूलाई कसरी प्रिपेयर गर्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला, यो पक्कै पनि इन्फर्मेटिभ हुन्छ। अनि म आज यो विन्टर, आज जनवरी 31 हो, 2025। म रुसित्यार्वी भन्ने ठाउँमा छु। यार्वी भनेको लेक हो। अनि मेरो पछाडि ब्याकग्राउन्ड सेतो छ, त्यो चाहिँ आइस हो है। अनि लेक जमेको छ। मैले यहाँ यो भिडियो बनाउन गइरहेको छु। किन फेरि यो आइसको बेलामा पनि टोपी किन लगाएको छैन भन्नु होला। आज चाहिँ आइस भए पनि प्लसमा छ, त्यही भएर यतिको +1, 2, 3, 4मा जेनरली मैले टोपी लगाउँदिनँ, त्यही भएर चाहिँ। तर -8-10 कटेपछि टोपी चाहिँ लगाउनुपर्छ, ग्लोभ्स लगाउनुपर्छ। ल, अब ढिला नगरी फिनल्यान्डमा कसरी एडजस्ट हुने, विन्टरसँग कसरी कोपअप गर्ने भन्ने बारेमा। फर्स्ट अफ अल यहाँको विन्टर एकदमै चिसो हुन्छ। त्यसको लागि चाहिँ लेयर अफ अथवा कपडा राम्रोसँग लगाउनु पर्यो। सुरुमा एउटा लेयर, त्यसलाई थर्मोकोटहरू लगाउने, बाहिरबाट स्वेटर लगाउने, अनि एकदमै राम्रो जसले मिनिमम अनि -4-5 धान्ने ज्याकेटहरू हुन्छ त्योहरू लगाउनुपर्छ। अफकोर्स एसेसरिजको रूपमा ह्याट, गलबन्दी आदि लगाउनुपर्छ। अब अर्को कुरा भनेको जुत्ता, किनभने if snow छ भने त पहिलोचोटि टच हुने नि जुत्ताले नै हो स्नोलाई। जुत्ता चाहिँ एकदमै राम्रो हुन जरुरी छ। एउटा वाटरप्रुफ अनि यी आदिहरू जुत्तामा हुनैपर्छ। अनि भित्रको इन्सुलेटर चाहिँ जुत्ताको एकदमै राम्रो अथवा न्यानो हुनुपर्छ। त्यही भएर जुत्ता, ज्याकेट अनि थर्मोकोटहरूमा कम्प्रोमाइज गर्नु हुँदैन। थोरै राम्रो अथवा अलि गुड क्वालिटीको ल्याउनुपर्छ। अनि त्यो ल्यायो भने यो विन्टरको लागि सर्भाइभ गर्न सजिलो हुन्छ। अनि अर्को कुरा, फिनिस विन्टर एकदमै डार्क हुन्छ, भनेको यहाँ एबाउट 3 बजे चाहिँ रात पर्छ, बिहान 9-10 बजे बल्ल उज्यालो हुन्छ। त्यही भएर त्यो डार्कनेस चाहिँ लामो हुन्छ। त्यसको लागि प्रिपेयर गर्नुपर्छ, किनभने जेनरली अफिसहरू 3-4 बजे छुट्छ, 3 बजे रात परिसकेको हुन्छ। अब हाम्रोतिर नेपालमा 6-7 बजे रात पर्छ, अनि त्यसले गर्दा 4-5 घन्टा ग्याप हुन्छ। अनि त्यही भएर त्यो विन्टरको लागि पनि प्रिपेयर हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ विन्टर एक्टिभिटिजहरू चाहिँ गर्नु पऱ्यो, अथवा अब स्की सिस्की त हामीहरूले जाने नै, इफ जाने छ भने स्कीहरू गर्ने। अनि फर इक्जाम्पल स्पोर्ट्सहरू विन्टरमा इन्डोर हुन्छ, अनि त्यस्तोहरूमा इन्गेज हुने, गएर football, basketball, table tennis, lawn टेनिसहरू गर्ने। अनि अर्को भनेको चाहिँ जिम अनि फिटनेस पनि गर्न सकिन्छ। फिटनेस त अफकोर्स इन्डोरै हुन्छ, त्यसले पनि अब यो 3-4 महिनाको विन्टरलाई चाहिँ कटाउन सजिलो गर्छ। अर्को चाहिँ खाना पनि यहाँ राम्रो खानुपर्छ। जेनरली बडीलाई वार्मअप हुने अनि चियाहरू अनि हट कफीहरू अनि खानाहरू टाइममा खायो भने पनि विन्टरसँग जुझ्नलाई सजिलो हुन्छ। अनि लास्ट थिङ र भेरी इम्पोर्टेन्ट भनेको अर्को चाहिँ सोसियल हुनुपर्छ, किनभने घरमै बसिराख्यो भने चाहिँ टाइम पास गर्न गाह्रो हुन्छ, मोनोटोनस हुन्छ। अनि सोसियल भयो, साथीहरूसँग ग्यादरिङ भयो, जस्तै स्टुडेन्टहरूको लागि युनिभर्सिटीहरूले चाहिँ प्रोग्राम अनुसार डिफ्रेन्ट ग्यादरिङहरू अनि प्रोग्रामहरू अर्गनाइज गरेको हुन्छ। कहिले क्लब जाने, कहिले केही क्विजहरू, कहिले ग्यादरिङ, कहिले पिज्जा पार्टी होइन, यी आदिहरू गरेको हुन्छ। त्यसमा इन्गेज भयो भने पनि सजिलो हुन्छ। अनि इफ अब आफू फिनल्यान्डमा आएछ, आफ्नो कम्युनिटी, नेपालीले नेपाली, बङ्गालीले बङ्गाली, इन्डियन कम्युनिटी छ भने 4-5 जना, 6-7 जना छ साथीहरू, चिनेको मान्छे छ, उनीहरूसँग विकली अथवा वान्स इन 2 विक होइन, अब त्यसरी चाहिँ भेट भइराख्यो भने धेरै कुरा सेयर हुन्छ अनि फ्रेस भइन्छ। त्यसले चाहिँ कोपअप हुन अथवा फिनल्यान्डको विन्टर सल्नको लागि सजिलो गर्छ। ल, यो त फिनल्यान्डमा कसरी सर्भाइभ हुने भन्ने कुराको बारेमा भयो। ल, आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। अब म यस्तै अरू भिडियो बनाउँछु। इफ केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नु होला, म त्यसको रिप्लाई गर्छु नै, अनि अथवा स्पेसिफिक इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई प्रोभाइड गर्छु। ल, see you on next video. Bye bye.